अबको केही महिनाभित्र नै स्थानीय तहको चुनाव हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्रीको गृह प्रदेशमा पौडेल समूहको मिश्रलाई सभापतिको उम्मेद्वार बनाइयो। कक्षा 12 को नतिजा सार्वजनिक, 7063 जनाले A+ ल्याए। प्रहरीमा एसपी सम्मले अवकाश पाउँदा स्वतः एक तहको बढुवा हुने। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरा अस्पतालबाट डिस्चार्ज। राप्रपा महाधिवेशन एक दिन लम्बियो, आज उम्मेदवारी दर्ता, भोलि निर्वाचन हुने। राप्रपा अध्यक्षको उम्मेदवारी दर्ताका लागि राप्रपाका राजेन्द्र लिङदेन बाजागाजा सहित राष्ट्रिय सभागृहमा। विधान संशोधन गर्न माओवादी केन्द्रद्वारा 5 सदस्यीय उपसमिति गठन। मुस्ताङमा हिमपात, चिसो बढेसँगै जनजीवन प्रभावित। तनहुँका स्थानीय तहमा आजबाट मतदाता नावली सङ्कलन। सुनको मूल्य तोलामा 200ले घट्यो, चाँदी स्थिर। चलचित्र ए मेरो हजुर 4 पछि घर बाहिरको फिल्ममा काम गर्ने नायिका सुहानाको तयारी। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि भारत र अमेरिकामा उच्च सतर्कता। दिल्लीमा घातक वायु प्रदूषण, विद्यालय अनिश्चितकालका लागि बन्द, हिन्डुल नगर्न आग्रह र सामूहिक रूपमा राजीनामा दिएका 10 रेफ्री मैदान फर्कन तयार। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। केही महिनामै स्थानीय तहको चुनाव हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अबको केही महिनामा नै स्थानीय तहको चुनाव हुने बताउनु भएको छ। प्रदेश नम्बर 1 को पार्टी अधिवेशनलाई सम्बोधन गर्दै सभापति देउवाले केही महिनामा नै स्थानीय तहको निर्वाचन र एक वर्षभित्र संघ र प्रदेशको चुनावमा जाने भएकाले तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। सभापति देउवाले पार्टीका सबै नेता कार्यकर्ताहरूलाई एक ढिक्का भएर जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुन निर्देशन समेत दिनुभएको छ। केही महिनामै स्थानीय तहको निर्वाचनमा जानेछौँ, एक वर्षभित्र संघ र प्रदेशमा निर्वाचन हुनेछ उहाँले भन्नुभयो। त्यसैले हामी महाधिवेशनपछि तीनै तहको चुनावमा केन्द्रित हुनुपर्छ। उहाँले मुलुकको विकास र समृद्धको नेतृत्व नेपाली कांग्रेसले मात्रै गर्ने पुष्टि पार्दै प्रदेश अधिवेशनले पार्टीलाई थप सशक्त बनाउने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सुदूरपश्चिम प्रदेशको पदाधिकारीको उम्मेदवारी खडा गरेको छ। धनगढीको राष्ट्रिय बैंक गेस्ट हाउसमा भएको सुदूरपश्चिमका पौडेल पक्षीय नेताहरूको बैठकले सभापतिदेखि महामन्त्रीसम्मका पदाधिकारीका उम्मेदवारी तयार गरेको हो। सभापतिमा कैलालीका नारायण मिश्र, उपसभापतिमा गोपाल गुरुङ कञ्चनपुर, मानबहादुर रावल बाजुरा, महामन्त्रीमा प्रताप गुर्दामी बझाङ र बालबहादुर कुँवर अछामलाई उम्मेद्वार बन्ने बताइएको छ। तर सहमहामन्त्रीका उम्मेद्वार भने तय गर्न बाँकी छ। सभापति शेरबहादुर देउवाको गृह प्रदेशमा पौडेल पक्षले उनीहरूलाई मैदानमा उतारेको हो। देउवा पक्षसँग भागबण्डाका कुरा नमिलेपछि पौडेल समूहले उम्मेदवारी खडा गरेको हो। देउवा समूहले पौडेल समूहलाई 30% भन्दा बढी दिन नसकिने बताएपछि पौडेल समूहले उम्मेदवारी घोषणा गरेको हो। कक्षा 12 को परीक्षाको नतिजा सार्वजनिक भएको छ। परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माका अनुसार 3,74,015 परीक्षार्थीमध्ये 7,063 जनाले A+ ल्याएका छन्। यस्तै 48,231 जनाको ग्रेड ए आएको छ। 70,001 जनाले B+ ल्याएका छन् र 59,537 विद्यार्थीहरूले बी ग्रेड ल्याएका छन्। यसैगरी C+ ल्याउनेमा 75,088 र सी ग्रेड ल्याउनेको संख्या 24,515 रहेको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार डी प्लस ल्याउने परीक्षार्थीहरू 3,875 रहेका छन् भने डी ल्याउने परीक्षार्थीहरू 296 छन्। 10,073 परीक्षार्थीहरूले ई ग्रेड ल्याएका छन्। परीक्षामा सहभागी मध्ये 46 जना परीक्षार्थीहरूको सम्पूर्ण विषयको परीक्षा रद्द गरिएको छ भने 4 जना परीक्षार्थीहरूलाई आउँदो वर्षसम्मका लागि बोर्डको कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको बोर्डले जनाएको छ।
नेपाल प्रहरीमा प्रहरी परीक्षक एसपी सम्मका अधिकृतहरूको अवकाश पाउँदा स्वतः एक तह बढुवा हुने भएको छ। हालै बसेको मन्त्रीपरिषदको बैठकले नियमावली 2071मा संशोधन गर्दै एसपी सम्मका अधिकारीहरू अनिवार्य अवकाशमा जानु एक महिना अगाडि एक तह बढुवा गर्ने निर्णय गरेको हो। गृह मन्त्रालय स्रोतका अनुसार अब कम्तीमा 8 वर्ष एउटै पदमा रहेर अवकाशमा पाउँदा उनीहरूले बढुवा पाउनेछन्। यो व्यवस्था मार्फत प्रहरी सहायक निरीक्षकहरूमा बढुवा गर्दा पनि प्रहरी हवलदार र वरिष्ठ प्रहरी हवलदार पदमा गरेको सेवा अवधि दुवै जोडिने प्रस्ताव गरिएको छ। प्रहरी निरीक्षक पदमा बढुवा गर्दा प्रहरी नायक निरीक्षक र वरिष्ठ प्रहरी नायब निरीक्षक पदका लागि गरेको सेवा अवधि पनि गणना हुने व्यवस्था छ। यसले प्रहरी कर्मचारीहरूको मनोबल बढाउन मद्दत गर्ने भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले निर्णयार्थ मन्त्रालयमा प्रस्ताव पेश गरेको छ। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरा डिस्चार्ज भएका छन्। सशस्त्र प्रहरी अस्पताल बल्बुमा 4 दिन उपचार गराएर उनी आज बिहान 9:30 बजे डिस्चार्ज भएको अस्पतालका डाक्टर प्रवीण नेपालले जानकारी दिएका हुन्। कोभिड निमोनिया भएपछि उनी 13 मङ्सिरमा अस्पताल भर्ना भएका थिए। अस्पतालले विज्ञप्ति जारी गर्दै जबराको स्वास्थ्य लाभको कामना गरेको छ। जबराको PCR report negative आए नआएको चाहिँ खुलाइएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन लम्बिएको छ। आज सक्ने भनिएको महाधिवेशनमा प्रतिनिधिहरूको विवाद भएपछि दोस्रो दिनमा मात्रै प्रतिनिधिहरूको विवाद टुङ्गिएपछि निर्वाचन प्रक्रिया अगाडि बढाइएको हो। फर्जी व्यक्तिको नाममा प्रतिनिधि सभामा समावेश गरिएको भन्दै विरोध भएपछि चुनावी प्रक्रिया प्रभावित भएको थियो। छानबिन समिति गठन गरेर विवाद समाधान गरेपछि प्रतिनिधिहरूको नामावली सार्वजनिक गरिएको हो। समितिले टुङ्गाइएको नामलाई केन्द्रित गराएर केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको छ। मतदाता नावली माथिको दावी विरोध अहिले सकिएको छ। श्रेष्ठका अनुसार अन्तिम नावली सँगसँगै उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दिनेछन्। अध्यक्ष बाहेक 4 उपाध्यक्ष, त्यस्तै गरी 3 महामन्त्री, 141 केन्द्रीय सदस्य चयनका लागि विद्युतीय मेसिनबाट मतदान हुनेछ। राप्रपाको नयाँ नेतृत्वको लागि अध्यक्ष कमल थापा र राजेन्द्र लिङ्गदेल बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेनले बाजागाजासहित अध्यक्षमा उम्मेदवारी दिएका छन्। शुक्रबार लिङ्गदेल सहितका नेता कार्यकर्ता बाजागाजा सहित राष्ट्रिय सभागृहमा पुगेर उम्मेदवारी दर्ता गरेका हुन्। राप्रपा नेतृत्वका लागि कमल थापा र राजेन्द्र लिङ्गदेल प्यानल सहित चुनावी मैदानमा उत्रिएका छन्। सो पार्टीको एकताको महाधिवेशन अन्तर्गत शनिबार मतदान हुने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले विधान संशोधनका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकले पार्टीको विधान परिमार्जन गर्नको लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। विधान परिमार्जन उपसमितिमा देव गुरुङ, पम्फा भूषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव रहेको र उक्त उपसमितिले आउँदो मङ्सिर 25 गतेसम्म विधान परिमार्जन गरिसक्ने पार्टी प्रवक्ता कृष्णबहादुर महराले बताएका छन्। प्रवक्ता महराले राष्ट्रिय सम्मेलनमा आउने प्रत्येक सदस्यहरूको प्रवेश शुल्क 2000 रुपियाँ तोकेको पनि जानकारी दिएका छन्। उनले राष्ट्रिय सम्मेलनका लागि व्यवस्थापन उपसमितिहरू पनि बनाएको बताएका छन्। बैठकले हितमान शाक्यको नेतृत्वमा व्यवस्थापन उपसमिति र कृष्णबहादुर महराको नेतृत्वमा प्रचार प्रसार उपसमिति बनाउने निर्णय गरेको छ। यस्तै बैठकले राष्ट्रिय सम्मेलनका लागि स्वयंसेवक उपसमिति र स्वास्थ्य उपसमिति बनाउने निर्णय पनि गरेको थियो। मुस्ताङमा हिमपात भएको छ। केही दिनदेखि मौसममा आएको परिवर्तनका कारण आज बिहानैबाट मुस्ताङको माथिल्लो क्षेत्रमा हिमपात भएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। उपल्लो मुस्ताङको लोमाथाङ गाउँपालिका, लोधेकर, दामोदर कुण्ड गाउँपालिका र मुक्तिनाथ क्षेत्रमा हिमपात भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले टेलिफोनबाट जानकारी दिनुभएको हो। उहाँले मुस्ताङका अग्ला डाँडापाखा हिमपातका साथै सिमसिम पानी पनि परेको र चिसो बढ्दै गएको बताउनुभयो। मुस्ताङको माथिल्लो क्षेत्रमा हिमपात भएको छ भने तल्लो क्षेत्रमा वर्षासँगै कुहिरो र हुस्सु लागेको छ। जिल्ला सदरमुकाम जोमसोम आसपासका क्षेत्रमा आज बिहानबाट पानी परेको हो। हिमपात र वर्षाकै कारण गर्दा उपल्लो मुस्ताङको लोमाथाङ क्षेत्रमा सम्पर्क हुन नसकेको प्रमुख जिल्ला अधिकारी शर्माको भनाइ छ। टेलिकमका टावरमा हिउँ जमेर ब्याट्री डाउन भएपछि सम्पर्क विच्छेद हुन सक्ने अनुमान गरिएको उहाँको भनाइ छ। वर्षा र हिमपात तथा हुस्सु र कुहिरोका कारण जोमसोम पोखरा हवाई उडान पनि प्रभावित बनेको छ। मौसम प्रतिकूल बनेको हुँदा पोखराबाट जहाजले उडान भर्न नसकेको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। यो सिजनमा दोस्रो पटक हिमपात भएपछि मुस्ताङको जनजीवन भने प्रभावित बनेको छ। हिमपात र वर्षाका मुस्ताङको तापक्रम माइनसमा झर्दै गइरहेको जिल्ला प्रशासन कार्यालय मुस्ताङको भनाइ छ। तनहुँमा सबै स्थानीय तहबाट आजबाट नावली संकलन सुरु भएको छ। जिल्ला निर्वाचन कार्यालय तनहुँले मङ्सिर 17 गतेदेखि दुई चरणमा गरी 9वटा स्थानीय तहबाट मतदाता नावली संकलन सुरु गरेको हो। जिल्ला निर्वाचन कार्यालय र प्रशासन कार्यालयबाट मात्रै मतदाता नावली संकलन हुँदै आएकोमा सर्वसाधारणहरूको सहजताका लागि स्थानीय तहबाट संकलनको व्यवस्था मिलाइएको जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालले जानकारी दिनुभयो। पहिलो चरणमा मङ्सिर 17 गतेदेखि 26 गतेसम्म भीमाद नगरपालिका, घिरिङ गाउँपालिका, बन्दीपुर गाउँपालिका, देवघाट गाउँपालिका र म्याग्दे गाउँपालिकामा मतदाता नावली संकलन गरिने भएको छ। दोस्रो चरणमा मङ्सिर 29 गतेदेखि पुस 9 गतेसम्म शुक्लागण्डकी नगरपालिका, रिसिङ गाउँपालिका, आपुखैरेनी गाउँपालिका र भानु नगरपालिकामा मतदाता नावली संकलन हुनेछ। ब्यास नगरपालिकामा भने सदरमुकाममा नै रहेको प्रशासन र निर्वाचन कार्यालयबाट मतदाता नावली संकलन हुनेछ। मतदाता नावली संकलनका लागि 9 जना दर्ता स्थल व्यवस्थापक, 5 जना दर्ता कर्मचारी, 9 जना सहायक दर्ता कर्मचारी र 9 जना दर्ता स्थल सहायक गरी कुल 32 जना कर्मचारी परिचालन गरिएको छ। संकलन गरिएको विवरण पुस 10 गतेदेखि 26 गतेसम्म रुजु गरी 29 गतेसम्म निर्वाचन आयोग पठाइनेछ। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 200ले घटेर 91,300 कायम भएको छ। अघिल्लो दिन सुन प्रति तोला 91,500मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 90,800 तोकिएको छ, जसको मूल्य बिहिबार प्रति तोला 91,000 थियो। यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा स्थिर रहेको महासंघले जनाएको छ। चाँदी बिहिबार प्रति तोला 1,190मा कारोबार भएको थियो। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीको मूल्यमा हुने उतार चढावका आधारमा यहाँ दैनिक सुन चाँदीको कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,773 आसपासमा कारोबार भइरहेको छ। नायिका सुहाना थापा नेपाल आएकी छन्। अमेरिकामा रहेकी सुहाना चलचित्र ए मेरो हजुर 4 को डबिङ र प्रमोसनका लागि नेपाल आएकी हुन्। त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सुहानाले आफू चलचित्रलाई लिएर उत्साहित भएको बताइन्। सुहानाले ए मेरो हजुर 3 बाट चलचित्र यात्रा सुरु गरेकी हुन्। यही चलचित्रको चौथो सिजन पनि सुहानाले नायक अनमोल केसीसँग स्क्रिन सेयर गरेकी छिन्। सुहानाले घर बाहिरको चलचित्रमा काम गर्न मन देखाएकी छैनन्, तर चलचित्र ए मेरो हजुर 4 पछि भने सुहाना बाहिरको चलचित्रमा काम गर्ने तयारीमा छिन्। सुहानाका बाबु सुनिल कुमार थापाले भने अहिले उनलाई एउटा बाहिरी ब्यानरको चलचित्रको कथा मन परेको छ, अब त्यसमा काम गर्छिन् होला। यो चलचित्रको काम सकिएपछि भने सुहानाले होम प्रोडक्सनमा नै चलचित्र भागवत गीतामा काम गर्नेछिन्। यो चलचित्रको छायाङ्कन वैशाखबाट सुरु गर्ने निर्माता थापाको योजना छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि भारत र अमेरिकामा उच्च सतर्कता अपनाउन थालिएको छ। ती देशमा यात्रा सम्बन्धी नियममा कडाई गरिएको छ। अमेरिकामा नयाँ भाइरसका 8 संक्रमित देखिएका छन्। राष्ट्रपति जो बाइडेनले यात्रा सम्बन्धी कडा नियमको घोषणा गर्नुभएको छ। सबै अन्तर्राष्ट्रिय यात्रुहरूले अमेरिका जानुभन्दा 24 घण्टा अगाडि अनिवार्य रूपमा कोभिड परीक्षण गरेको हुनुपर्नेछ। यो नियम पूर्ण मात्रामा खोप लगाइसकेका मानिसको हकमा पनि लागू हुनेछ। रेल वा बसमा चढ्दा मास्क अनिवार्य रूपमा लगाउनु पर्ने नियम मार्च महिनासम्मका लागि लागू गरिएको बीबीसीले जनाएको छ। यस्तै राष्ट्रपति बाइडेनले स्वास्थ्यका मापदण्ड र खोप सम्बन्धी यसअघिका नियम पालना गर्न आग्रह गर्नुभएको छ। न्युयोर्कमा 5 तथा मिनेसोटा, क्यालिफोर्नियामा अहिलेसम्म एक एक जनामा नयाँ भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य अधिकारीहरूले ओमिक्रोन भेरिएन्ट देखिएका मानिसमा अहिलेसम्म सामान्य खालको लक्षण देखिएको बताएका छन्। यस्तै दक्षिण भारतको कर्नाटक राज्यमा 2 व्यक्तिमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फेला परेको र उच्च सतर्कता अपनाउन थालिएको छ। संक्रमण पुष्टि भएका 66 र 46 वर्षका ती पुरुषमा निगरानी थालिएको छ। बुधबारदेखि नै लागू हुने गरी भारतले उच्च जोखिम भएका देश बेलायत, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, बंगलादेश, हङकङ र इजरायलबाट आउने यात्रुहरूलाई कडाई गर्न थालेको छ। ती देशबाट भारत आउने यात्रुको परीक्षण गर्ने र नतिजा नआएसम्मका लागि उनीहरूलाई विमानस्थल बाहिर जान दिइने छैन। कोभिड पुष्टि नहुनेले 7 दिन घरमा क्वारेन्टिन बस्नुपर्ने र 8औं दिन फेरि परीक्षण गर्नुपर्ने नियम छ। विश्व स्वास्थ्य संगठनले अघिल्लो हप्ता नयाँ भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्नका रूपमा वर्गीकरण गरेको थियो।
भारतको केन्द्रीय राजधानी समेत रहेको नयाँ दिल्लीमा वायु प्रदूषण उत्सर्गमा पुगेको छ र विद्यालय पुनः बन्द गर्न थालिएको छ। आजैबाट लागू हुने गरी दिल्लीका वातावरण मन्त्री गोपाल रायले विद्यालय बन्दको घोषणा गरेका हुन्। अर्को सूचना जारी नभएसम्मका लागि दिल्लीका सबै विद्यालयहरू बन्द गर्ने निर्णय भएको मन्त्री रायले जानकारी दिएका छन्। दिल्लीमा वायु प्रदूषणको अवस्था अत्यन्तै खराब र घातक रहेकाले अनिश्चितकालका लागि विद्यालय बन्द गर्नु परेको बताइएको छ। विद्यालय खुल्ला राख्दा दिल्लीको वायु प्रदूषण झन्झनै बढ्दै गएको भन्दै सर्वोच्च अदालतले सरकारको ध्यानाकर्षण गराएको भोलिपल्टबाट नै सरकारले विद्यालय बन्द गर्ने निर्णय गरेको भारतीय अधिकारीहरूले जनाएका छन्। सरकारले कर्मचारीलाई पनि घरबाट काम गर्न आग्रह गरेको छ। सवारी साधन हिन्डुल गर्दा र वायु प्रदूषण बढ्ने र बाहिर हिँड्दा वायु प्रदूषणको असर बढी पर्ने भएकाले सवारी साधनमा हिन्डुल वा पैदल हिँड्नु दुवै घातक भएको विज्ञहरूको भनाइ छ। अखिल नेपाल फुटबल संघ एन्फा र लिग फुटबलमा आबद्ध रेफ्रीबीच सहमति भएको छ। फिटनेस जाँचको विषयलाई लिएर लिग खेलाइरहेका 10 जना रेफ्रीले हिजो सामूहिक राजीनामा दिएका थिए। लिग चलिरहेका बेलामा रेफ्रीको फिटनेस जाँच गर्ने एन्फाको निर्णय व्यावहारिक नभएको भन्दै उनीहरूले राजीनामा दिएका थिए। तर रेफ्रीका प्रतिनिधि र एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाबीच गैराती भएको छलफलपछि रेफ्रीको फिटनेस जाँच लिगको विश्राम समयमा गर्ने सहमति भएसँगै रेफ्रीहरू मैदानमा फर्कन तयार भएका हुन्। अन्तर्राष्ट्रिय नियमअनुसार रेफ्रीले 3-3 महिनामा आफ्नो फिटनेस जाँच गर्नुपर्ने व्यवस्था छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।